निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्दै मङ्सिर 2 गतेका लागि संघीय निर्वाचनको मिति घोषणा गर्न प्रस्ताव गर्ने तयारी। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै पदाधिकारी चयनमा सकस कायमै। बेलायतमा दुईजना वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनलाई ठूलो धक्का, सरकारमा सङ्कट सुरु। र सर्बियन जोकोभिच र इङ्ल्यान्डका नोरी विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष संघीय निर्वाचनको मिति प्रस्ताव गर्ने तयारी गरेको छ। संघीय निर्वाचनको उपयुक्त मिति सिफारिसका लागि आयोगले आज प्रधानमन्त्री देउवासँग छलफल गर्न लागेको हो। आयोगले आगामी मंसिर 2 गते संघ र प्रदेशको निर्वाचन मिति तोक्न प्रधानमन्त्री समक्ष प्रस्ताव गर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। आयोगको छलफलबाट निकालेको उपयुक्त समयका विषयमा प्रधानमन्त्री समक्ष प्रस्ताव गर्न लागि थपलियाको भनाइ छ। संघ र प्रदेशको मिति घोषणा नहुँदै दलहरूले चुनावी छलफललाई तीव्र बनाउन थालेपछि निर्वाचन मिति घोषणाका लागि दबाव बढेको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै प्रमुख आयुक्त थपलियाले संघीय निर्वाचनको मिति तोक्ने विषयमा प्रधानमन्त्री देउवासँग अपराह्न छलफल हुने बताउनुभयो। संघ र प्रदेशको चुनावको तयारीमै करिब 3 देखि 4 महिना लाग्ने भएकाले अहिले नै मिति तोक्नु उपयुक्त हुने आयोगको ठहर छ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पुनः बस्दैछ। पदाधिकारी चयनमा सकस बनेपछि माओवादीको केन्द्रीय समिति बैठक हिजो स्थगित भएको थियो। केन्द्रीय समिति बैठकमा पदाधिकारी चयन, पोलिट ब्युरो र स्थायी समितिलाई एकैपटक टुङ्ग्याउने गरी छलफल भइरहेको सो पार्टीका नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। महासचिवमा आकांक्षी धेरै भएपछि सबै पदाधिकारी टुङ्गो लगाउन समस्या भएको माओवादीका नेताहरूले बताएका छन्। महासचिवमा अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्नेत, देव गुरुङ, पम्फा भूषाल लगायत आकांक्षी छन्। केन्द्रीय समिति बैठक काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले आफ्नो राजनीतिक प्रतिवेदनमा उठेका प्रश्नको जवाब समेत आज दिनुहुने नेता पोखरेलको भनाइ छ। जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले गठबन्धनको संस्कृति एवं पार्टीको नीति तथा विचारमा प्रश्न गरेका छन्। केन्द्रीय सदस्यले आज पनि धारणा राख्ने र अध्यक्षले जवाफ दिएपछि बैठक सम्भवतः आज सकिने नेता पोखरेलको भनाइ छ।
अनधिकृत व्यक्तिलाई प्रवेश गराएर बजेट निर्माण भएको विषयलाई संसदीय समिति मार्फत छानबिन गरिनुपर्ने कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले बताउनु भएको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता एवं अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटाइएको बारे व्यापक विरोध भइरहेका बेला उपसभापति खड्काले विगतका परम्परामा टेकेर संसदीय छानबिन समिति गठनको माग गर्नुभएको हो। उपसभापति खड्काले बिहान सामाजिक सञ्जालमा लेख्नु भएको छ, बजेट निर्माणको बेलाको विषय समेतलाई जोडेर अर्थ मन्त्रालयका सम्बन्धमा संसद र आम जनमानसको गम्भीर चासो विषय बनिसकेपछि यो विषयलाई विश्वासिलो तरिकाले समाधान गर्न संसदीय छानबिन समिति बनाएर यथार्थ कुरा सार्वजनिक गरिनु ठिक हुन्छ। अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट घोषणाको अघिल्लो रात अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेको छ।
प्रतिनिधि सभाको बैठक केही बेरमा बस्दैछ। बैठकमा सरकारले विभिन्न विधेयकहरू पेश गर्ने सम्भावित कार्यसूची छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले रेलवे सम्बन्धी विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने संसद सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ। स्वास्थ्य मन्त्री भवानी खापुङले औषधि विधेयक तथा स्वास्थ्य मन्त्री तथा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन, सामाजिक सुरक्षा विधेयकको पहिलो संशोधन पारितका लागि प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन विधेयक पारितका लागि प्रस्तुत गर्ने संसद सचिवालयले उल्लेख गरेको छ।
पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैली एवं गठबन्धन सरकार जनताप्रति उत्तरदायी नभएको भन्दै असन्तुष्ट बनेको संस्थापन इतर पक्षले आन्तरिक छलफललाई तीव्र बनाएको छ। नेता शेखर कोइराला समूहले सभापति देउवा पार्टी भन्दा पनि गठबन्धनमा केन्द्रित भएको भन्दै सोमबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा आफ्ना एजेन्डा प्रस्तुत गर्न आन्तरिक छलफललाई तीव्र बनाएको एक नेताले बताए। यसअघि गत बिहिबार र बुधबार 2 दिन काठमाडौँमा सो समूहको बैठकले पार्टीलाई विधि र विधान अन्तर्गत अघि बढाउन नेतृत्वको ध्यानाकर्षण गराएको थियो। केही दिन अघि मात्रै नेता कोइरालाले कंग्रेसका पुराना नेताहरूसँग छलफल गर्नुभएको थियो। महाधिवेशन सम्पन्न भएको करिब 7 महिना पुग्नै लाग्दा केन्द्रीय समितिलाई पूर्णता नदिएको, विभिन्न भ्रातृ संस्था, शुभेच्छुक संस्था तथा विभागहरूलाई अलपत्र पारेको भन्दै संस्थापन इतर पक्ष असन्तुष्ट छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा दुईजना वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनलाई ठूलो धक्का लागेको छ। स्वास्थ्य मन्त्री साजिद जाविद र अर्थमन्त्री ऋषि सुनकले पदबाट राजीनामा दिएका छन्। पछिल्लो घटनाक्रमसँगै जोन्सन सरकारमा सङ्कट सुरु भएको हो। प्रधानमन्त्री जोन्सन नेतृत्वको सरकारले विश्वासको मत गुमाएको भन्दै दुई मन्त्रीले राजीनामा दिएका छन्। सांसद क्रिस पिन्चरलाई सरकारी पदमा नियुक्त गरेपछि दुई मन्त्रीले राजीनामा दिएका हुन्। यौन दुराचारको आरोप लागेका व्यक्तिलाई नियुक्त गरेको विरोधपछि प्रधानमन्त्री जोन्सनले माफी माग्नु भएको छ। गत महिना मात्रै बेलायती संसदबाट विश्वासको मत लिएका प्रधानमन्त्रीलाई हटाउने सम्भावना नरहे पनि नैतिकताका आधारमा राजीनामाको दबाव बढेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। दोस्रो एक दिवसीय अन्तर्गत नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्न लागेको हो। किङ सिटी स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपाल दुई खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको हो। पहिलो एक दिवसीय भने निरन्तरको वर्षाका कारण रद्द भएको थियो। नेपाल क्यानाडालाई हराएर सिरिजमा सुखद अन्त्यको योजनामा हुनेछ। क्यानाडा पनि नेपाललाई हराएर घरेलु सिरिजमा सुखद अन्त्यको योजनामा छ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँग दुई अभ्यास खेल खेलेको थियो। दुवै खेलमा नेपालले जित हात पारेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्याण्ड प्रस्थान गर्नेछन्। नेपालले स्कटल्याण्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ।
सर्बियाका नोभाक जोकोभिच र इङ्ल्यान्डका क्यामरुन नोरी विम्बल्डन टेनिसको पुरुष एकलतर्फको सेमी फाइनलमा प्रवेश गरेका छन्। डिफेन्डिङ च्याम्पियन जोकोभिच र नोरीले सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। जोकोभिचले प्री क्वार्टर फाइनलको खेलमा जानिक सिनरलाई हराएका थिए। उनले 5-7, 2-6, 6-3, 6-2, 6-2को सेटमा जित निकालेका हुन्। पहिलो दुई सेटमा पछि परेको जोकोभिच तेस्रो सेटमा खेलमा फर्किन सफल भए। यसैगरी अर्को क्वार्टर फाइनल खेलमा बेल्जियमका डेभिड गोफिनलाई हराउँदै क्यामरुन नोरी अन्तिम चारमा प्रवेश गरे। 3-6, 7-5, 2-6, 6-3 र 7-5को सेटमा नोरी विजयी भएका हुन्। इङ्ग्लिस नम्बर 1 नोरी पहिलो पटक ग्रान्ड स्लामको सेमी फाइनलमा प्रवेश गर्न सफल भए। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्दै मक्सिर 2 गतेका लागि संघीय निर्वाचनको मिति घोषणा गर्न प्रस्ताव गर्ने तयारी। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै पदाधिकारी चयनमा सकस कायमै। बेलायतमा दुईजना वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनलाई ठूलो धक्का, सरकारमा सङ्कट सुरु। र सर्बियन जोकोभिच र इङ्ल्यान्डका नोरी विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।